हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन ब्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृतमानको। आज चाहिँ होलीको दिन भइहाल्यो। आज होलीको दिनमा चाहिँ हामी चाहिँ लोकल कुखुरा किन्न जाने भनेर चाहिँ आज सबैजना ग्रुप, मेरो ब्रदर भयो उहाँ ज्वाइँ हुनुहुन्छ, उहाँ ठुलो उता भिनाजु हुनुहुन्छ, अनि पछाडि चाहिँ ब्रदर भइहाल्नुभयो मेरो रमेश दाई। अनि त्यहाँपछि आज चाहिँ हामी चाहिँ लोकल भाले किन्नको लागि चाहिँ यो होलीको दिनमा चाहिँ आज होली चाहिँ तगडै तालले मानिन्छ भन्ने चाहिँ हाम्रो सोच छ। अहिले चाहिँ हामी let's go अब कुखुरा लिनको लागि है त। ल त अब यहाँनिर हामी सबै आलुबारीको ड्याङबाट चाहिँ मजाले हिँडिरहेछौँ। हिजोको थकाइ के कतिको लागिरहेछ तपाईँलाई थोरै बताइदिनु त।
हेलो ल सबैलाई नमस्कार, ह्याप्पी होली। आज चाहिँ हामी यसरी हिँड्दैछौँ।
शेर्पाहरूको हुने, हिमालतिर हुने, सोलुखुम्बुतिर हुने आलु छ नि, आलु।
हिजो अलिकति थाकिया थियो, त्यो थकान चाहिँ मेटाउनलाई यसो हल्का मर्निङ वाकमा निस्किरहेछौँ है त।
अनि अब भिनाजु हिजोको थकाइ के कतिको लाग्यो तपाईँलाई?
हिजो त अब थोरै थोक लाग्यो, अब बाटो पनि त्यस्तै थियो होइन।
हजुर थोरै बताइदिनु। हजुर हजुर
अब उताबाट मुगलिनबाट यहाँ नागढुङ्गासम्म आउँदाखेरि बाटो एकदमै डेन्जर थियो। त्यसमाथि अब राति होइन, अलि बसमा गाह्रो थियो।
ल धन्यवाद भिनाजु। ब्रदर थोरै बताइदिनु हाम्रो दर्शकहरूलाई।
हिजोको यात्रा चाहिँ राम्रो भयो, तर म नेपाल सरकार एउटै कुरो भन्न चाहन्छु, त्यो मुगलिन र नबिसेको बाटो चाँडोभन्दा चाँडो बनाउनु पर्यो। जनताले धेरै दुःख पाएका छन्, कष्टकर यात्रा भयो भन्नु पर्यो यो सडक यात्रा चाहिँ।
ए ल त अहिले बिहानको भाइब चाहिँ एकदमै मजाको छ। बिहानको भर्खर अहिले कलिलो घाम चाहिँ एकदम गाउँमा चाहिँ छरपष्ट गरेर छरिएको छ। अब हाम्रो त्यहाँनिर हामी एकचोटि लोकल कुखुरा हेर्नुको लागि चाहिँ अहिले यसो गाउँतिर डुल्दैछौँ। भाउजू र चन्द्रे भाइ चाहिँ अगाडि गइसक्नु भएको छ। त्यही हो, जे होस् हिजोको भतिजको इन्गेजमेन्टको कार्यक्रम चाहिँ एकदमै सम्पन्न भयो। ब्रदर हामी सबैजना लागिरहेछौँ। अहिले चाहिँ यो गाउँमा चाहिँ असाध्यै रमाइलो, यहाँ आलु अनि साथसाथै गहुँहरू मजाको देखिया छ। ल अहिले चाहिँ हामी यसो गाउँतिर जाँदैछौँ। हाम्रो भाउजू चाहिँ अगाडि लाग्नु भएको छ। अब त्यसको साथसाथमै चन्द्रे भाइ, उनीहरू दाजु बहिनी हुनुहुन्छ भने यहाँनिर हामी सबैजना। यो गाउँ चाहिँ यति राम्रो छ कि यो खरिपाटी हाम्रो मेरो चाहिँ मामा घरबाट पछाडिपट्टि चाहिँ हामी अहिले यसो गाउँतिर डुल्नको लागि हिँड्दैछौँ। किनकि आज यो होली पनि भयो, स्पेसली आज होली पर्व हो। होली पर्वको लागि चाहिँ अहिले हामी एउटा लोकल कुखुरा खोज्नको लागि चाहिँ गाउँतिर जाँदैछौँ।
राम्रो फल्नु पऱ्यो, किरा
काठमाडौँतिर त यतिखेरको माहौल त एकदमै पुरा छ्यापा छ्याप पानीको रङको होली चाहिँ निकै नै चर्काचर्की हुन्छ। तर हामी यहाँ गाउँमा छौँ। गाउँमा चाहिँ होली त्यति हुन चाहिँ हुँदैन, तर भए पनि 1 बजेपछि 12 बजेपछि चाहिँ हुन्छ होला जहाँसम्म लाग्छ। त्यही ल यहाँ हाम्रो भाउजू चाहिँ कुखुराको लागि चाहिँ यहाँनिर फार्म हाउसमा आउनु भएको छ। ए ल भाउजूले चाहिँ यहाँभित्र चाहिँ कुखुरा छ भनेर भन्नुभएको छ। यो लोकल कुखुरा नि पाइन्छ के भाउजू यहाँ?
लोकलै हो सबै यता।
ए सबै लोकलै हो है।
सबै लोकलै हो।
ल यो चाहिँ फार्म भइहाल्यो। यहाँनिर चाहिँ कुखुराको यहाँ निकै नै धेरै कुखुरा छ अरे। अब कुखुरा आउँछ, म तपाईँहरूलाई कुखुरा देखाउँछु है त।
लुगा धुनु गएका है, माछा त भित्रभित्र पनि आउँदो रहेछ बाहिर,
त्यो त त्यसको उनीहरूको पिरो हुन्छ नि त, पिरो हुन्छ।
भित्रभित्र नि
साँप पनि टाप गर्छ, पानीभित्रको साँप टाप गर्छ।
त्यहाँ माथि हाल्यो भने तलतिर त
कहाँ तलसम्म जान
त्यसले त्यसको जुन जहाँसम्म त्यसको राग जान्छ त्यहाँसम्म
त्यो रागले चाहिँ मर्छ।
आइज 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 आइज।
एक बाल्टिन माछा भोलिपल्ट पनि गयो भने त बाल्टिन।
मैले फलाना लुगा धुनु गएका लुगा जहाँ जहाँ पुग्यो त्यसमा भर्खर भर्खर हालेको
ल उहाँहरू चाहिँ कुखुरा छाड्नको लागि चाहिँ भित्र छिर्दै हुनुहुन्छ। भाउजू चाहिँ यता शीतल तापेर चाहिँ पारीबाट हेर्दै हुनुहुन्छ। गाउँघरतिर बस्दाखेरि यो एउटा सुविधा चाहिँ एकदमै राम्रो नै हो, किनकि यहाँनिर कुखुरा छानी छानी चाहिँ लिन पाइन्छ।
उता जाँदै हुनुहुन्छ उहाँहरू कुखुरा हेर्नको लागि। अहिले बिहानैको भाइब चाहिँ निकै राम्रो तरिकाको देखिया छ यहाँ, किनभने हरियो परियो लसुन भयो, लसुनबारी, अनि त्यहाँपछि गहुँबारी, आलुबारी। बिहान चाहिँ एकदमै यो बिहानीको घाममा चाहिँ असाध्यै निकै मिठो भाइब आउँछ। उहाँले चाहिँ कुखुरा हेरिसक्नु भयो त। म एकचोटि तपाईँलाई कुखुरा भाटामा लिएर जाँदैछु।
बान्नु बान्नु फेरि फुस्केला।
के भयो कुकुरलाई फेरि?
कुन बाबु यो फाइटर हो र? फाइटर हो कि? ला नि, त्यही त, त्यही भनेको राम्रो हुन्छ अरे। हो त, त्यो रङ देखेर थाहा हो।
ए दुम्सी दुम्सी।
हो, मिठो हुन्छ अरे, फाइटरै हो। त्यो दाइ
2 किलो। 2 किलो मात्र हो। कसरी हो किलो?
किलोको 650। कति भयो?
महँगो भयो नि।
महँगो हुन्छ, पाउँदैन है बाबु।
ठाउँमा त 600 महँगो।
उता गइसक्यो
हामीले काटेर बेच्छ 700।
कति दिनु पर्ने भयो? 650।
650 अरे 1300 दिनु।
अनि ब्रदर किन त्यता बसिरह?
उही गएर काट्ने कि यहीँ काट्ने? उहीँ गएर काट्यो हुन्छ है? पर्दैन, उतै गर्नुहुन्छ दाइले काटिहाल्नुहुन्छ नि।
नै उतै उतै गर्ने।
ल त अहिले हामी फाइनली कुखुरा चाहिँ ल्यायौँ। यो के फाइटर कुखुरा भनेर ए एकदम कालो कुखुरा चाहिँ हामीले टपक्कै समातेका छौँ।
फाइटर हो यो? होइन, झोला हाल्ने कि काटेर लैजाउँ भनेको।
यसको चाहिँ यहाँको मूल्य अनुसार चाहिँ
होइन, झोला हाल्ने कि पर्छ नि यति।
बाबु हुनुहुन्न अरे कि म काटिदिने।
ओ दाइले काटिहाल्छ। मै काटिहाल्छु नि
650 रुपियाँ किलो।
दाइ हुनुहुन्छ त यहीँ।
यो 1300को कुखुरा है त।
चक्कु ल्याउनु त।
यहीँ काट्ने?
अहिले झोला लाने पोको पालो क्या, के के क्यामे पाएर लाने।
यहाँहरू भिनाजुले चाहिँ सानो एउटा बिरालो समात्नको लागि चाहिँ यहाँनिर समात्नु भएको थियो। आइज ल ल ल ए ए ए आइज यता यता ए
घरतिर भयो।
आइज ओ ल ल। यहाँनिर चाहिँ मजाले बिरालो चाहिँ घाम तापेर चाहिँ जिउ चलाएर बसिरहेको छ है त। यो चाहिँ यहाँनिर आइज ए त खेलेको हो, ल ल ल खेल खेल खेल। ल अहिले हामी कुखुरा किनेर पनि हामीले त्यहीँनिर काटेर कुखुरा त्यहीँ जहाँ किनेको थियो त्यहीँनिर काटेर चाहिँ अहिले हामी चाहिँ घर फर्किँदैछौँ। बिहान यसो मर्निङ वाकको लागि तलतिर निस्क्यौँ भनेर सोचेको थियौँ। यहाँनिर बिरालो हाम्रो पछि पछि लागिरहेछ। सानो बिरालो रहेछ, फुच्चे नै रहेछ यो। ल रमाइलो हुन्छ गाउँतिर यसो घुम्दाखेरि बिहानैको काममा। देख्दै रहर लाग्दो घाम, कलिलो घाम छ। अगाडि चाहिँ सबैजना गइसके, म पछाडि उहाँहरूको भिडियो क्याप्चर गर्दै हिँडिरहेको छु। निकै वर्ष भइसकेको थियो मामु घरबाट यो ठाउँमा यहाँ पछाडितिर चाहिँ नआएको म। अहिले पहिला त यस्तो पुल बनाएको थिएन, अहिले चाहिँ यो पुलहरू बनाएर चाहिँ निकै राम्रो भएको छ। गाउँतिर यताउति हिँड्दाखेरि बिहानै यो हरियो परियो देख्दाखेरि निकै आनन्द नै आउँछ। भाउजू यो पुल बनाएको कति भयो? यो पुल बनेको ए 3 वर्ष मात्र भयो है।
3 वर्ष भयो। हजुर,
त्यही त, पहिला यस्तो थिएन नि है।
3 वर्ष।
त्यही त, कति सुविधा भएछ यो पुल बनाएर।
नत्र यति गाह्रो हिँड्नु पर्थ्यो।
यो खोलामा त ढल मिसाइदिएछन् है भाउजू अहिले।
अनि ढल होइन बाबु, यो दुधको के भन्छ नि त्यो बेडीको के, त्यही हो यो सेतो आउँथ्यो केमिकलहरू क्या।
ए अँ हजुर हजुर, भन्नाले यो माछा साछा केही हुँदैन, बिगारिदियो
छैन, केमिकलले सबै मारिहाल्छ,
यहाँ त माछा उता हुन्छ, उता
है।
केमिकलहरूले सबै मारिहाल्छ नि।
ए
अब मन पऱ्यो बनाउनु पर्छ अहिले गएर है।
हुन्छ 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 हजुर हुन्छ हजुर, हस् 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 हस्
अस्ति नै हामी गएको थियौँ नि, त्यसै गरी जाने क्या हामी, खानासाना खाने घुम्ने। अनि हजुर
हुन्छ भाउजू हुन्छ।
मनपोखरीमा पानी छ अहिले?
छ नि अहिले कस्तो राम्रो झर्ना छ। उयो यहाँ त यत्रो पानी छ, यही आएको छ नि पानी, मजाले झर्ना, त्यहीँ हेर्नु जाने।
ल यो नयाँ पुलमा नि आज उद्घाटन गरेँ। म त यतापट्टि मामा घरबाट पछाडिपट्टि नआएको त निकै वर्ष, लगभग 12-13 वर्ष नै भइसकेको थियो। कुखुरा लिएर चन्द्रे भाइ चाहिँ गइसक्यो। ऊ चाहिँ कुखुरा बनाउनुको लागि खुइला खाला खुइलाउनुको लागि चन्द्रे भाइ चाहिँ गइसक्यो। भाउजू र दाइ पनि जानु भइसक्यो। अब हामी चाहिँ यहाँनिर बजारतिर चाहिँ ल्वाङ सुकमेल अनि के यताउति किनमेल गर्नको लागि चाहिँ अहिले हामी बजारतिर निस्क्यौँ है त। लोकल कुखुरा बिहान लानु त लगिसक्यो र पनि अहिले पनि हामी यहाँ खसीको मासु लिन चाहिँ यहाँ भाउजू चाहिँ अब चिकन चल्दैन, उहाँले चाहिँ खसीको मासु खानुहुन्छ, त्यही भएर हामी यहाँ खसीको मासु नै लिँदैछौँ है त। अहिले चाहिँ हामी ठ्याक्कै खरिपाटीको बजारमा आएको छौँ यहाँ किनमेल थोरै गर्नको लागि। खरिपाटीको बजार चाहिँ यस्तो छ। फाइनली अहिले हामीले मार्केटमा सबै चिजहरू किन्यौँ। अब हामी घर फर्किँदैछौँ। अहिले हामीले लिएको भने 1 केजी मटन, अनि त्यसपछि सलादको लागि काँक्रो र अनि मुला अनि अरू मरमसलाहरू सबै हामीले दानामा लियौँ। र अब यही हो खरिपाटीमा जे होस् अब सितिमिति आइँदै आइँदैन मामु घर आएको बेलामा चाहिँ अब राम्रैसँग रमाइलो गरेर बस्ने भन्ने अब हाम्रो सबैको सोच छ। त्यही हो, जे होस् अब रमाइलो छ। आफ्नो मामु घर आउँदाखेरि निकै नै खुसी नै हुन्छु। अन्तभन्दा चाहिँ मामु घर आउँदाखेरि चाहिँ एउटा एक प्रकारको छुट्टै रमाइलो हुन्छ, होइन त होइन? दुईजना उहाँहरूको चाहिँ ससुराली भइहाल्यो भन्नुपर्दा।
छिर्ने
खाना खाएको छैन?
ल त होलीको दिनमा चाहिँ आज हामीले बिहान बिहानै सुरु गरेका छौँ। अब त्यही हो, यहाँनिर रम ल्याएर खुकुरी रम अनि साथमा चिकन अनि त्यहाँपछि प्राउन, यहाँ सबैजना बसेर चाहिँ खान लागिरहेछौँ। अब रमाइलो चाहिँ गर्नै पर्छ भनेर चाहिँ यहाँ दाइ भाउजूहरूले हामीलाई छोड्दै छोडेनन् भन्दै अब त्यही हो, हाम्रो सबैजना चाहिँ यहाँनिर बसेर अहिले हामी सुरु गरिसकेका छौँ।
आज रक्सी सैला सैला छ अचार, मसला सैला, चिकन
होइन, भोक लागेर होइन, मासु भनेको बासी राम्रो हो नि। मान्छेले भन्छ नि अब के हो नै भनेर ताजा होइन नि।
बासी अझ झन् खाने माछा छ नि, माछा बनाएर गोल्डो खसीवाला खाने बनाएर
जुन त्यो गिलास छ त्यो गिलास चाहिँ मेरो हो,
टेस्ट आउँछ।
नमिठो हुँदैन।
म आफै भिडियो बनाउनु
त्यसो बासी भएपछि त्यसको
माछा
परिरहेछ अनि त्यही भएर
स्वाद फेरि यति
जुन दिन तपाईँले बनायो त्यो दिनको भन्दा भोलिपल्ट खानु।
म तपाईँहरूलाई उता किचनमा लिएर जान्छु।
त्यसको स्वाद फेरि
उता भाँडो ल्याउनु न, चिया पकाउनु, चिया पकाउनु
ल यहाँ हाम्रो भाउजूले यहाँनिर यो के भयो, के को मासु भाउजू?
मासु यस्तो लोकल लोकल भाले,
लोकल कुखुरा, जुन अघि हामीले मासु किन्न गएको थियौँ कुखुराको, त्यो भालेको झोल चाहिँ अब यहाँनिर भाउजूले, अब हाम्रो भाउजूको त अब कुरै गर्नु पर्दैन, उहाँहरूले पकाएको कुरो त त्यत्तिकै नै मिठो हुन्छ।
लोकल भाले सागले
यहाँनिर चाहिँ अब तपाईँहरूलाई त बास्ना आउँदैन, मलाई चाहिँ यहाँ मती बास्ना आएको छ यता। यहाँनिर अब यो भोज अस्तिकै भोजको सबै कुराहरू यहाँ अझै पनि स्टक छ। त्यही हो, अब म तपाईँहरूलाई फेरि एकछिनमा भेट्छु। अहिले चाहिँ उता हाम्रो पिउनी प्रोग्राम बन्दैछ है त। लौ त अहिले हामी बजार जाँदैछौँ। बजार गएर आज चाहिँ हामी के पोर्क खाने प्रोग्राम बन्दैछ। पोर्क किन्नको लागि चाहिँ अहिले हामी कहाँ जाँदैछौँ थोरै भनिदिनु त हाम्रो दर्शकहरूलाई।
हामी अब एकछिन भक्तपुर।
गएर अलिअलि सपिङ गरेर अनि आउँछौँ।
त्यही त आज पोर्क खाने होइन, आज स्पेसली आज होली पर्व नि पर्यो। अनि त्यही होली पर्वको लागि चाहिँ अहिले चाहिँ हामी बजार निस्किँदैछौँ। अनि त्यसपछि तपाईँहरूलाई बाँकी अपडेटहरू म दिँदै जानेछु है त। लौ त अब हामी एकछिन भक्तपुर जाँदैछौँ। यहाँ हाम्रो अर्जुन ज्वाइँ चाहिँ गाडी लिएर माथि आउँदै हुनुहुन्छ। अब हामी एकछिन भक्तपुर गएर के किन्छौँ कस्तो गर्छौँ थोरै सपिङ गर्नु छ। ल अब म गाडीतर्फ लागेँ, बस्नु बस्नु। ल यहाँनिर हाम्रो चन्द्रे भाइ नै आउँदैछन्।
अवश्य तिमी बिचमा बस, तिमी बिचमा बस,
यो चाहिँ खरिपाटीको हाम्रो मेन रोड
किन
म छेउमा बस्छु।
भइहाल्यो।
हुन्छ
हाम्रो ज्वाइँ चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्छ भने अहिले हामी चाहिँ थोरै एकछिन खरिपाटी जानुपर्ने छ। ल ज्वाइँले ड्राइभिङ गर्दै हुनुहुन्छ। यो चाहिँ खरिपाटीको स्कुल भइहाल्यो।
ए ठिक छ, धुलो उड्छ होला
अब म तपाईँहरूलाई एकैचोटि भक्तपुर गएर भेट्नेछु है त। अनि ब्रदर, वर्षौँपछि हामी यसरी सबै पुराना साथीहरू भेट भएको छ, के कस्तो अनुभव थोरै बताइदिने कि हामी दर्शकहरूलाई?
एकदम फुल्ली इन्जोय भइरहेछ, रमाइलो लागिरहेछ। हामीले फेरि अर्को भ्लगमा हामी यसरी भेट्न पाइन्छ पाइँदैन थाहा भएन। यो भ्लगमा चाहिँ हामी जसरी फुल्ली इन्टरटेनमेन्ट गर्नेछौँ।
ल त अहिले हामी ठ्याक्कै कमल विनायकमा आएर अगाडिपट्टि त्यहाँ बङ्गुरको मासु लिन लागिरहेछौँ। पोर्कको गाडी चाहिँ यहाँ पार्किङ गरेको छ। अहिले हामी चाहिँ त्यहाँ जाँदैछौँ है त पोर्क लिनलाई।
यिनीहरूको त
फिलहाल लिने कि कस्तो लिने?
लिएको राम्रो।
ल यहाँनिर हामी पोर्क लिँदैछौँ। अहिले
कुन किलो भयो नि के
यो ठिक छ।
यो चाहिँ झिकेर अर्को त्यहीँको हाल्नु नि।
हामीले पोर्क लियौँ, 2 किलो पोर्क भनेर भनेका छौँ। यहाँ चन्द्रे भाइ चाहिँ उता तलतिर गएका छन् एउटा सुर्ती खोज्छु भनेर। अहिले चाहिँ हामी ठ्याक्कै कमल विनायकमा, यो कमल विनायक भन्छ यहाँनिर, उयो चाहिँ कमल विनायकको बस पार्क भइहाल्यो। यहाँनिर अहिले हामी मासु लिन आएको छौँ। आज होली स्पेसल होली हो। होली सोली चाहिँ हामी खेलिँदैन, जतिखेर सानो बेलामा खेल्नु होली चाहिँ खेलिसकेका छौँ। र अहिले अब हामी त्यही हो खानपिन गरिन्छ अनि मनाइन्छ। दाइहरूले चाहिँ मासु किनेर ल्याउनु हो पोर्क। अब हामी चाहिँ यहाँबाट एकछिन सानो भाइलाई कुरिरहेछौँ, खै के हुन्छ अब। भक्तपुरको होलीमा चाहिँ खासै त्यति होली खेलेको मान्छे चाहिँ देखाएको छैन। एक दुईजना चाहिँ मोटरसाइकलमा चाहिँ थोरै कलर सलर गरेर चाहिँ हिँडेको चाहिँ देखियो, तर मान्छे चाहिँ त्यति हाम्रो उता बसन्तपुर काठमाडौँको जस्तो त्यति होली चाहिँ खेल्या देखेन है त। यो यहाँको आजको नजारा माहौल चाहिँ निकै नै राम्रो नै छ। अब भिनाजुले के बिर्स्यो भनेर फेरि जानुभयो, के बिर्सिनु भयो भिनाले? अहिले हामीले सिग्नेचर 2 फुल लियौँ,
कुन स्कुल लाइन के
होइन रेटमा।
रेड हो?
अब यहाँनिर सिग्नेचर हामीले 2 फुल लियौँ। अब यहाँनिर हुक्काको आइटमहरू चाहिँ गजब गजब रहेछ यहाँनिर। त्यही हो, लियो होइन त ब्रदर? ल अब लाग्ने होइन त? ल ओके।
डेरी त बाहिर होला होइन?
ल त अहिले हामीले सिग्नेचर 2 फुल लियौँ। अब यहाँबाट अब हामी चाहिँ लाग्छौँ। मोटामोटी सबै किनमेल चाहिँ हाम्रो सिद्धियो। अब हाम्रो लास्ट भने एउटा दुध लिन बाँकी छ होइन त?
दुध लियो रमेशले आउँछ।
ए ल अब हाम्रो भक्तपुरको सबै किलमेलहरू सिद्धियो। यहाँनिर खै होलीको माहौल चाहिँ के पनि देखिया छैन र अब हामी चाहिँ यहाँबाट लाग्दैछौँ है त। ल त अहिले हामी किलमेल गरेर फाइनली अब घरमा नि आइपुगिसक्यौँ। उहाँहरू चाहिँ ज्वाइँहरू आउँदै हुनुहुन्छ। यो जुन यो पछाडिको डाँडो देखिया छ यो चाहिँ बागेश्वरी डाँडा भइहाल्यो, यतापट्टिको यो तेलकोट साइड भइहाल्यो। ल त फाइनली अहिले यो पोर्क हामी भक्तपुरमा किनेर ल्याएर अहिले सबैजनाले मिलेर चाहिँ यसलाई मोलमाल मसला ससला हालेर चाहिँ यसलाई पुरा अहिले एकछिन एकैछिन भनौँ न यसलाई आधा घन्टा राख्नु पर्ला बा,
यो बेलुका नपोलुन्जेलसम्म यत्तिकै हो,
कति बेर राख्नु पर्ला अरे बा?
नपोलुन्जेलसम्म 2-3 घन्टा।
2-3 घन्टा राख्दाखेरि अझ यसको स्वाद भनौँ न यो भित्र मसलाहरू सबै
अझै दामी हुन्छ, टेस्टी, भित्रभित्र पस्छ मसलाहरू, टेस्टी हुन्छ।
ए ल त ल ल। अब यहाँनिर यो चिकन के गर्नु लाग्यो चिकन चाहिँ?
अरू पनि भइसक्यो।
यसलाई पनि त्यही हो, त्यही
ल यहाँ अर्को ए यो हड्डीहरू, यो हड्डी चाहिँ के गरिन्छ बाबु हामीले?
यो चाहिँ हड्डीहरू, यो पनि सेकुवाकै लागि हो अङ्कल।
सेकुवाको लागि हो। ए ल ल उहाँले चाहिँ यो त हजुरले के गर्दै हुनुहुन्छ अहिले?
चाँडै बन्द आइसक्यो।
यसलाई यो चिकनलाई हल्का सफा गरेर चाहिँ अनि मेरिनेट गरौँ भनेर।
हजुर ए म्यारिनेट गर्ने भन्नाले त अब यत्रो आइटमहरू हामी कसरी खान सकिन्छ त?
यो यस्तो छ नि, कोही चिकन खाने छ होइन, कोही मटन खाने, कोही चाहिँ पोर्क खाने, त्यो भएर सबैलाई छुट्टा छुट्टै
हजुर हजुर। ए पोर्क खाने भन्नाले यो चिकन चाहिँ अहिले म्यारिनेसन गर्दै हुनुहुन्छ होइन त?
हजुर।
यसमा हामीले के के हालिन्छ?
छ नि
यसमा हामीले जिराको पेस्ट, अदुवाको पेस्ट, अदुवा लसुन सबैको पेस्ट मिलाएर
हजुर हजुर हजुर। टिपिकली सबै नेपाली आइटमै होइन त यो मसलाहरू चाहिँ?
सबै नेपाली, एकदम लोकल नेपाली।
लोकल नेपाली। ल उहाँले अब यो चिकन बनाउँदै हुनुहुन्छ अहिले म्यारिनेसन गरेर। अब के कस्तो हुन्छ म तपाईँहरूलाई थप जानकारी दिँदै जानेछु। यहाँ चाहिँ अहिले मेरो मामा घरमा चाहिँ यहाँ यो चाहिँ जापानिज कुखुरा भन्छ। यो चाहिँ जापानिज कुखुराको एउटा यहाँ जापानिज कुखुरा नि पालेको छ। अनि तपाईँहरूलाई म देखाउँछु यहाँनिर यो चाहिँ कालिज हो, यो चाहिँ जङ्गली कालिज हो। यहाँ चाहिँ कालिज छ। अनि यहाँनिर माथि जापानिज कुखुरा भइहाल्यो। अनि तल चाहिँ यहाँनिर चाहिँ कालिज पनि पालेको छ। अनि यहाँनिर चाहिँ घरतिर चाहिँ घरकै लागि यो लोकल कुखुराहरू मजाले यहाँ लोकल कुखुराहरू पनि छ। ल यहाँनिर चाहिँ अहिले सबैजना चिया खाने टाइम भयो। अनि यहाँनिर अहिले चाहिँ चिया खानलाई चाहिँ सबैजना चिया खान लागिरहेछौँ है त। अब अहिले हाम्रो बार्बिक्यू गर्नको लागि चाहिँ यहाँनिर अब भाइले चाहिँ एकदमै आगो सागो बालेर यहाँनिर चाहिँ मजाले कोइला बनाउन सुरु हुँदैछ है त। ल आज बार्बिक्यू गर्न लागेर सुरु गरिसकेका छौँ। मौसमले नि निकै साथ दिएको छ, मजाले पानी परिरहेछ है त यहाँनिर खरिपाटीमा चाहिँ। अब अरू ठाउँमा के कस्तो हो मलाई खासै थाहा भएन, तर यहाँ खरिपाटीतिर चाहिँ मजाले पानी परिरहेछ। यहाँ अब म तपाईँहरूलाई भित्र लिएर जानेछु। यहाँनिर चिम्टा उसैले बोकेको छ कि भित्र चाहिँ यहाँनिर हाम्रो ज्वाइँ साहबले चाहिँ एकदम मजाले चाहिँ बार्बिक्यू गरेर उहाँले चाहिँ यो अहिले तपाईँले के बनाउँदै हुनुहुन्छ?
चिम्टा कहाँ राख्यो?
यो मटन सेकुवा, यो चाहिँ चिकन सेकुवा,
ए मटन सेकुवा र अनि चिकन होइन त? ए ल दुई थरी भयो। अब हाम्रो यस नेक्स्ट राउन्ड चाहिँ पोर्कको होइन त?
नेक्स्ट राउन्ड पोर्क।
ए ल धन्यवाद। अब पोर्क हाम्रो केमा मिलाउनु भएको छ तपाईँले?
एउटा कागज केही भयो भने
ए जाली जाली ल यी वाउ ल देख्दै रहरै लाग्दो है।
पोर्क चाहिँ यसमा यो चाहिँ मिक्स गर्नु नहुने भएर जो पाए त्यसले खान मिल्दैन नि त यो।
अँ ए यस्तो भयो। अब यो पोर्क र चिकन चाहिँ
तपाईँले चिम्टा पखायो
हो, त्यहाँ सामान लानुभएको थियो,
यहाँनिर के
खोइ चिम्टा कहाँ गयो?
चिकन खानेलाई चिकन भयो, मटन खानेलाई मटन भयो।
चिम्टा मैले दिएको त तपाईँलाई दिएको होइन, त्यो त्यो
अनि यहाँनिर त्यो पोर्क चाहिँ हामीले सबभन्दा लास्टमा चाहिँ हामीले बार्बिक्यू गर्दैछौँ। यहाँनिर पानीले चाहिँ अलिकति धोका दिइरहेछ, बाहिर चाहिँ गर्न पर्ने हाम्रो सोच बनाएको थियौँ तर मिलेन।
चिम्टा मैले त्यो हल्लाउनुसँगै दिएको होइन, कसले लियो त्यो तार?
ठिकै छ, अब एक राउन्ड दिदीहरूलाई खान दिउँ, अनि त्यसपछि अनि के कस्तो हुन्छ म तपाईँहरूलाई फेरि बाँकी जानकारी दिँदै जान्छु।
उहाँले दाउरा समाउनु भएको थियो अघि।
ल हाम्रो भतिजले चाहिँ यहाँ रेडी गरेर भित्रको लागि चाहिँ लाँदै है त।
कहाँ छ
मरिचको धुलो त्यही बट्टामै होला।
मरिच र अखबारे
ल दिदी चाख्नु त के कस्तो भएछ? यहाँनिर यो बार्बिक्यू सेकुवा चाहिँ एकदम सबैजनाले, हाम्रो दिदीले, भाउजूले अनि नानीले।
चाख्दैछु, एकदम मिठो छ भाइ। मिठो छ।
म एकछिन भाउजू, म नानी अहिले एकछिन, म एकैछिन। यहाँ भाउजूले मलाई मायाले मुखा हालिदिन लाग्नु भएको थियो, तर मेरो मुखा खैनी भयो भएर मैले आँचै गर्न सकिनँ। त्यही हो। के कस्तो भयो भाउजू स्वाद?
कस्तो मिठो भएको।
मिठो भएको छ?
कस्तो मिठो है पकाएको। त्यो पकाएको भन्दा त्यही मिठो भएको।
ल त ल ल ल ल ल हाम्रो रकेशले चाहिँ यहाँनिर अझै यो अब हाम्रो
चारकोल,
यो चाहिँ के कोइला भन्छ अरे बाबु यसलाई?
चारकोल हुन्छ।
चारकोल। यो हाम्रो अर्ग्यानिक छ होइन, यो एउटा भनौँ न छुट्टै प्रकारको कोइला हो, तर यसको आँच चाहिँ निकै बेरसम्म लगभग यो 2-3 घन्टालाई नै कभर गर्दो रहेछ यो कोइलाले चाहिँ। यो चाहिँ अहिले
होइन, भ्याउ भोलि पर्सितिर आउँछु म।
पोर्क है त। ल अब आएर चाहिँ हाम्रो यो पोर्कको मेरिनेसन भइसक्यो, मेरिनेसन भएर अहिले सेकुवा बनिसक्यो।
तपाईँ भएर मात्रै अगाडि सरेको, नत्र कहाँ आइसकेको आउँथेँ म, कहाँ हुन्थ्यो कहाँ हुन्थ्यो नि।
अब राख्नु भयो, राख्नु भयो।
अब धेरै यत्रो वर्ष भयो
राखौँ राखौँ।
यहाँनिर चाहिँ अहिले चाहिँ तयार भइसक्यो है सेकुवा, यो पोर्कको सेकुवा तयार भइसक्यो।
जान्छु
अनि तिमीलाई चाहिँ यहाँ आउँदाखेरि, यहाँ बोलाउँदाखेरि के कस्तो खुसीको अनुभव भयो ल थोरै बताइदेऊ।
खुसी त 30 वर्ष अगाडिको साथी अनि 25 वर्ष अगाडिको दाइलाई भेट्दाखेरि त्योभन्दा खुसी त अरू के नै हुन सक्छ र।
होइन होइन, यहाँ सबैजना खुसी नै छन्, तिमी आइदेऊ होइन, एकदमै सबैजना रमाएको छन्, रमिएको पनि छन्।
सबभन्दा ह्याप्पिनेस
त्यहाँ माथि झन् आज अब स्पेसली होलीको दिन होइन त,
यहाँ
स्पेसल होलीको दिन यहाँनिर हाम्रो भिनाजुले चाहिँ सिग्नेचरलाई चाहिँ सर्भ गर्दै हुनुहुन्छ। थोरै छोडिदिउँ त ल। यहाँनिर यो चाहिँ सिग्नेचर हुस्की भेनाले चाहिँ मजाले, हुन त यो कुनै विज्ञापन गर्न चाहिँ खोजे होइन, आज स्पेसली आज होली भए भएर।
राख्नु त्यो
अनि तपाईँले थोरै बताइदिनु के कस्तो अनुभव भएको छ आज सबैजना सँगै बस्दा?
ठिक छ, सबैजना भेटघाट भएर अलिकति रमाइलो गरौँ भनेर हो होइन, होली मनाउँ भनेर
हजुर हजुर हजुर।
त्योभन्दा तल गणेश मन्दिर छ नि,
अब त्यही भएर सबैजना जमघट भएको छौँ।
अँ ए हस् हस्, ल धन्यवाद होइन।
मकालबाट छिर्ने, हस्पिटलबाट छिर्ने, मेलाबाट छिर्ने।
उहाँले चाहिँ आफै आफ्नै हातले चाहिँ यहाँनिर देख्दै रहर लाग्दो मुखबाटै आइरहेछ,
11 वर्ष त्यही शालिग बस्ने, त्यो शालिग।
मुखबाट पानी आइरहेछ भनौँ न। ल फाइनली हाम्रो सबै सिद्धियो होइन। अब भन्नुपर्दा चाहिँ अब यो भिडियोबाट हामी के त बाई बाई गरौँ खाएको चाहिँ दर्शकहरूलाई।
हुन्छ ल, बाई बाई, अब एकदम पछि भेटौँला नेक्स्ट टाइम।
ल सबैजना है,
ल ल बिस्तारै जानुहोस् है त,
ल सबैजनालाई होइन, अब के भन्नु होइन, अब यो आज यो होली स्पेसल ह्याप्पी होली भनिदिनु ल सबैले।
ल सबैजना ह्याप्पी होली।
सिन्कामा।
ल सबै ह्याप्पी होली भनिदिउँ।
Happy Holi, happy Holi, bye.
ल त यही थियो आजको भिडियो। जहाँसम्म लाग्छ सबैजनाले इन्जोय गर्नु भयो होला पनि आशा गरेको छु।
इन्जोय गर्दै हुनुहुन्छ, गर्नुहोस् पनि।
अहिले पनि म मामा घरमै छु, किनभने अस्ति म 3 दिन भयो आएको। हिजो पनि गाडी चढ्दा चढ्दा हिजो 16-17 घन्टा चाहिँ हामी गाडी ट्राभल गरेर चाहिँ निकै नै थाकिएका थियौँ। अनि बिहान उठ्यौँ, बिहान उठेर चाहिँ खाना नखाइकन घर फर्किन्छु भन्ने सोच बनाएको थिएँ, तर त्यो सम्भव भएन, किनभने वर्षौँपछि दाईसँग अनि उहाँ ज्वाइँसँग हामी सबैजना चाहिँ यस्तो गेट टुगेदर बसेर यो मौका भनेर चाहिँ सितिमिति आउँदैन भनेर चाहिँ अब सबैजनाले भनौँ न आज चाहिँ राम्रोसँगै बसौँ भन्ने कुरा चाहिँ सबैजनाको सहमत अनुसार चाहिँ त्यही हो भन्दै यो भिडियोबाट म अहिले छुटिन चाहन्छु। अब खाएको तपाईँहरूलाई त के भनौँ भन्दै त्यतिन्जेलसम्मको लागि बाई बाई।
कालो मान्छे कहिले गोरो हुन्छ रे?
फेरि म तपाईँहरूलाई अर्को नयाँ सिरियल लिएर छिटोभन्दा छिटो आउने छु भन्दै अब ल यो भिडियोबाट अहिले म छुटिन चाहन्छु।
यो त सब क्यामेराको कमाल।
ओके बाई बाई, सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला।
त्यो चाहिँ अरू दाइले कल गर्नु, नत्र कहाँ मलाई सम्झिनु।
Take care, okay bye.